सर्वोच्च अदालतले प्रधान न्यायाधीशको हैसियत निलम्बनमा राख्ने अन्तरिम आदेश गरेकै दिन सोमबार साँझ मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीले 8 जना मन्त्री थपेर मन्त्री परिषदलाई पूर्णता दिनुभयो। रक्षा, सहकारी तथा गरिबी निवारण मन्त्रालय बाहेक अब उहाँसँग मन्त्रालयको जिम्मेवारी रहने छैन। पहिलो चरणमा चैत 1 गते शपथ गर्ने वर्तमान मन्त्री परिषदका सबैभन्दा माथिल्लो वरीयतामा रहेका माधव घिमिरे नेपाल सरकारका पूर्व मुख्य सचिव हुनुहुन्छ। पाल्पा जिल्लामा जन्मनुभएका घिमिरे अन्तरिम मन्त्री परिषदमा गृह र परराष्ट्र मन्त्रालयको जिम्मेवारीमा हुनुहुन्छ। उहाँ वर्तमान सरकारका मन्त्री परिषदको अध्यक्षको रोजाइमा आउनुभएको बताइन्छ। पहिलो चरणमै समावेश गुल्मीका हरिप्रसाद नेउपानेले हाल कानून, न्याय, संविधान सभा, संसदीय मामिला र श्रम तथा रोजगार मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। पूर्व कानून सचिव नेउपाने पनि रेग्मीकै छनौटमा मन्त्री बन्नुभएको बताइन्छ। काठमाडौँकी स्थानीय बासिन्दा रिद्धि बाबा प्रधान वर्तमान मन्त्री परिषदकी एकमात्रै महिला सदस्य हुनुहुन्छ। महिला, बालबालिका, समाज कल्याण र भूमि सुधार तथा व्यवस्था मन्त्रालयको जिम्मेवारी पाएकी प्रधानले पर्यटन सचिवको जिम्मेवारीबाट अवकाश पाउनु भएको थियो। प्रधान एकीकृत माओवादीको सिफारिसमा मन्त्री बन्नुभएको हो। राष्ट्रपति डाक्टर रामवरण यादवको आर्थिक सल्लाहकारका रूपमा कार्यरत विद्याधर मल्लिकलाई संघीय मामिला तथा स्थानीय विकास, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी दिइएको छ। राष्ट्रपतिकै सिफारिसमा मन्त्री बन्नुभएका पर्साका मल्लिकले यसअघि अर्थ सचिवको जिम्मेवारी पूरा गरिसक्नु भएको छ। सामान्य प्रशासन, सूचना तथा सञ्चार र शिक्षा मन्त्रीको जिम्मेवारी पाएका माधव प्रसाद पौडेलको स्थायी घर रामेछाप हो। एमालेको सिफारिसमा मन्त्री बन्नुभएका पौडेलले 1.5 वर्ष अघि कानून, न्याय तथा संसदीय मन्त्रालयको सचिवबाट अवकाश पाउनु भएको थियो। भोजपुर स्थायी घर भएका शङ्कर प्रसाद कोइरालाले हाल अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। नेपाली कंग्रेसको सिफारिसमा मन्त्री बन्नुभएका कोइराला मुख्य सचिवका मुख्य दावेदार हुनुभए पनि लीलामणि पौडेललाई मुख्य सचिव बनाइएपछि सचिवबाट राजीनामा गरेर निजामती सेवाबाट बाहिरिनु भएको थियो। कोइरालाले यसअघि सञ्चार, ऊर्जा, निर्वाचन आयोग र उद्योग मन्त्रालयको सचिवको रूपमा काम गरिसक्नु भएको छ। भौतिक पूर्वाधार, यातायात र सहरी विकास मन्त्रीमा नियुक्त छविराज पन्तको स्थायी घर डोटी हो। कंग्रेसको सिफारिसमा मन्त्री बन्नुभएका पन्तले श्रम तथा रोजगार, भूमि सुधार र वन मन्त्रालयको सचिवको जिम्मेवारी सम्हालिसक्नु भएको छ। वर्तमान मन्त्री परिषदका अर्का सदस्य टेक बहादुर घरतीको स्थायी घर लमजुङ हो। यसअघि कृषि मन्त्रालयको सचिवको जिम्मेवारी सम्हालिसक्नुभएका घरतीलाई हाल कृषि विकास, वन तथा भू संरक्षण मन्त्रालयको जिम्मेवारी दिइएको छ। एमालेको सिफारिसमा मन्त्री बन्नुभएका घरती कृषि विज्ञको रूपमा समेत परिचित हुनुहुन्छ। युवा तथा खेलकुद, शान्ति तथा पुनर्निर्माण, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा नियुक्त रामकुमार श्रेष्ठको स्थायी घर गोर्खा हो। स्थानीय विकास मन्त्रालयको सचिवको जिम्मेवारी सम्हालिसक्नुभएका श्रेष्ठ एकीकृत माओवादीको सिफारिसमा मन्त्री बन्नुभएको हो। श्रेष्ठ गोर्खाको आरुघाट स्थित भीमोदय माविमा प्रधानाध्यापक हुँदा माओवादी अध्यक्ष दाहाल सोही विद्यालयको शिक्षक हुनुहुन्थ्यो। मधेसी मोर्चाको सिफारिसमा मन्त्री बन्नुभएका उमाकान्त झाले ऊर्जा, विज्ञान, प्रविधि तथा वातावरण र सिंचाई मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको छ। विगतमा उद्योग मन्त्रालयको सचिवको जिम्मेवारी पूरा गर्नुभएका झासँग सिंचाई विभागमा रहेर इन्जिनियरको रूपमा काम गरेको अनुभव समेत रहेको छ। झाको स्थायी घर धनुषा हो। इमेज समाचारका लागि प्रतीक लामिछाने, काठमाडौँ।